रास्वपाका नेता कार्यकर्ताहरूलाई के प्रश्नै गर्न नपाइने हो त? पक्कै पनि होइन। एउटा लोकतान्त्रिक पार्टी, जनताले ठूलो विश्वास गरेर अगाडि बढिरहेको पार्टीलाई त अझ धेरै थुप्रै प्रश्न प्रतिप्रश्नहरू गर्नुपर्छ भन्ने कुरामा दुई मतै रहेन। तर पछिल्लो समयमा जो एउटा डाक्टर लेखजङ थापा हुनुहुन्छ, रूपन्देही 3बाट एउटा उम्मेद्वार छनौट हुनुभएको, उहाँका विषयमा केही प्रश्नहरू आएका छन्। प्रश्न कस्ता व्यक्तिले गर्न पाइन्छ भन्दा जो नैतिकवान छ, जसले अहिलेसम्म भ्रष्टाचार गरेको छैन, त्यस्तो व्यक्तिले मात्रै प्रश्न गर्न पाइन्छ। तर प्रश्न चाहिँ कस्ता व्यक्तिहरूले गरिरहेका छन् भने एउटा आफ्नो आदर्श नेता कसलाई मानिरहेका छन् तिनीहरूले भन्दा गोकुल बास्कोटा, महेश बस्नेत, शेरधन राई, ऋषिकेश पोखरेल, टोपबहादुर रायमाझी, देवकुमार नेपाली, ऐन महर, विष्णु पौडेल हो, यस्ता व्यक्तिलाई आदर्शवादी नेता मानेका व्यक्तिहरूलाई चाहिँ पक्कै पनि यी प्रश्न गर्ने अधिकार छैन। त्यहाँमाथि मैले उहाँको बारेमा यसो बुझ्दा अनुसन्धान गर्दा एउटा पहिला विवाह भएको र कानुनी रूपमा त्यो टुङ्गिसकेको र अर्को नयाँ बिहे गर्नुभएको भन्ने कुरा जानकारीमा आएको छ। अनि के एउटा व्यक्तिसँग परिवार मिल्न सकेन र उसँग सम्बन्ध विच्छेद भयो भने अर्को व्यक्तिसँग बिहे नगरिकन के यिनै नेताहरूको गुलामी बनेर भजन गाएर बस्नु पर्यो लेखजङ थापाले? होइन भने त आफ्नो जिन्दगी त चलाउनु पर्यो। त्यसैले यस्ता व्यक्तिगत प्रश्नहरूलाई उठाएर यस्ता अनैतिक व्यक्तिहरूलाई प्रश्न गर्ने अधिकार चाहिँ पक्कै पनि छैन। यो भिडियो सेयर गर्नुहोला। नमस्ते।